हेलो साथीहरू, नमस्ते। म हुँ दिपा। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस च्यानलमा मैले तपाईँलाई विभिन्न जानकारीहरू दिने गर्छु, जसले गर्दा तपाईँलाई केही न केही ज्ञान अनि शिक्षा मिल्ने गरोस्। आज मैले तपाईँलाई ब्याङ्किङको सिरिज ल्याएको छु। त्यस अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने काम तथा कर्तव्यहरू के के हुन् भन्ने कुरा भन्न गइरहेकी छु। प्राय ब्याङ्किङको एक्जाममा लेभल 4 मा प्राय सोधिने क्वेसन रहेको छ। पहिलोमा रहेको छ ब्याज तथा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। दोस्रोमा रहेको छ विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थकर्ताको काम गर्ने र रकमान्तरण गर्ने। तेस्रोमा रहेको छ लिजिङ, हाउसिङ, अधिविकर्षण लगायतका कर्जा दिने। चौथोमा रहेको छ परियोजना तथा हाइपोथिकेसन धितोमा राखी कर्जा दिने। पाँचौमा रहेको छ विदेशी ब्याङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। छैटौँमा रहेको छ वासलत बहिरको कारोबार गर्ने। सातौँमा रहेको छ पुँजी कोष पुरा गर्न प्रयोजनले सेयर, डिभेन्चर, ऋणपत्र आदि जारी गर्ने। आठौँमा रहेको छ प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने। नौमा रहेको छ विद्युतीय कारोबारको लागि डिजिटल वा कार्ड लगायतका विद्युतीय उपकरण जारी गर्ने। दसौँमा रहेको छ प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने। एघारौँमा रहेको छ राष्ट्र ब्याङ्कले तोकेको सीमा वा निर्देशन बमोजिम सरकारी कारोबार गर्ने। बाह्रौँमा रहेको छ नेपाल सरकार वा राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने तथा स्वीकार गर्ने। तेह्रौँमा रहेको छ विदेशबाट विप्रेषण प्राप्त गर्ने र सोको भुक्तानी गर्ने। चौधौँमा रहेको छ राष्ट्र ब्याङ्कले तोकेका अन्य कामहरू गर्ने।